सरकारको मुख्य प्राथमिकता यतिखेर कोरोना भाइरस रोकथाम हो। यो काममा सरकारलाई रकम अभाव नहोस् भनेर कतिपयले आफ्नो छाक काटेर सहयोग गरिरहेका छन्। तर सरकार भने अहिले आवश्यक नै नभएका संयन्त्र खडा गरी खर्च बढाउनतिर लागेको छ। खर्चको व्यवस्थापन निकै चुनौतीपूर्ण भएका बेला सरकारले 77वटै जिल्लामा संयन्त्र रहने गरी 550 जनालाई जागिर खुवाउन सकिने गरी सुकुम्वासी समस्या समाधान आयोग गठन गरेको छ।
कोरोना भाइरसले निम्त्याएको असहज अवस्थाका कारण सरकारलाई यतिखेर खर्चको व्यवस्थापन गर्न धौधौ परिरहेको छ। राजस्व सङ्कलन निकै घटेकाले खर्च कटौती गर्न दबाब छ। तर मन्त्री परिषदले 77वटा जिल्लामा राजनीतिक रूपमा पदाधिकारी नियुक्ति गरी सुकुम्बासीलाई जग्गा बाँड्ने अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरेको हो। भरतपुर महानगर प्रमुखमा दाउपेचपूर्ण तरिकाले चुनावमा हराइएका नेकपाका नेता देवी गेवालीलाई अध्यक्ष बनाएर व्यवस्थापन गरिएको छ। 7 सदस्यीय आयोगका अध्यक्षले मन्त्री सरह र सदस्यले सचिव सरहको तलब सुविधा पाउनेछन्। यस्तै 77वटा जिल्ला संयोजकले उपसचिव सरह र हरेक जिल्लामा 6 सदस्यले अधिकृत सरहको तलब सुविधा पाउनेछन्। आयोगलाई काम सम्पन्न गर्न 3 वर्षको समय दिइएको छ।
सुकुम्बासीको समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने भनेर चिन्ता गरिरहन नपर्ने, यो काम अब आउने सरकारले गर्न नपर्ने गरी नै यो सरकारले सक्नुपर्छ भन्ने सोचाइका साथ हामी अगाडि बढ्यौँ। किन त्यसो गर्यौँ भन्दा जमिनको त हाम्रो निश्चितता छ, हाम्रो सीमा त हामीलाई चाहियो भनेर बढ्दैन नि त, क्षेत्रफल त बढ्दैन। त्यसैले हाम्रो जे विशेषता हो, हाम्रो जमिनको जे अवस्था हो, त्यसमा नै बसेर हामीले व्यवस्थापन गर्न पर्ने भएको हुँदा सधैँ सधैँ यो समस्या राखिरहने, सधैँ सधैँ जग्गा बाँडिरहने कुरा सम्भव हुँदैन। भएका जिल्लाहरूलाई, खास गरेर तराईतिरका 26 जिल्लाहरू, त्यसलाई पहिलो नम्बरमा राख्छौँ। अनि मध्य पहाडीका केही जिल्लाहरू हामीले दोस्रो नम्बरमा राख्छौँ। त्यसपछि हिमालतिरका जिल्लाहरूलाई हामीले तेस्रोमा राख्छौँ र त्यहाँ कम समस्या पनि छ भन्ने हाम्रो तथ्यले यो कुरा बताएको छ। त्यसैले यो वर्गीकरण गरेर एक नम्बरको बेसी समस्या भएकोलाई अलि बेसी समय दिएर हामीले काम सम्पन्न गर्ने।
आयोगका पदाधिकारीको तलब मात्र एक वर्षमा 30 करोड रुपियाँ खर्च हुन्छ। सवारी साधन, इन्धन, बैठक भत्ता लगायत शीर्षकमा हुने खर्च अलगै छ। कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि देश 3 सातादेखि लकडाउनमा छ। आर्थिक गतिविधि ठप्प प्राय छन्। असङ्गठित क्षेत्रका श्रमिक बेरोजगार भई गुजारा चलाउनै नसक्ने भएका छन्। प्रकोप रोकथामका लागि परीक्षण बढाउनु र अप्ठ्यारोमा परेकालाई राहत दिनु यतिखेर सरकारको पहिलो प्राथमिकता हो। विपदका बेला अनावश्यक शीर्षकमा खर्च कटौती गर्नुको साथै तत्काल नभए पनि हुने संयन्त्र खडा गर्नुलाई दुर्भाग्यपूर्ण कदमका रूपमा लिइएको छ।
यस्तो अवस्थामा अब यो कुनै तत्काल नगरिकन नहुने, अहिले नगर्ने भने यो सकिहाल्ने हो कि भन्ने जस्तो गरेर आफ्ना कार्यकर्ताहरूलाई एउटा निहित फाइदा पुर्याउने उद्देश्यले मात्रै यो सङ्कटको बेलामा यस्ता चाहिँ आयोगहरू गठन गरेर राष्ट्रिय सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने जुन चाहिँ प्रवृत्ति देखियो नि, यो चाहिँ भएन। अरूलाई के चाहिँ आतुरी, घर ज्वाइँलाई खानेको आतुरी भने जस्तै यो प्रवृत्ति चाहिँ देखियो। यो चाहिँ ठिक समयमा गरिएको ठिक कार्य चाहिँ बिल्कुलै होइन। यो हामीले चाहिँ कसरी साधारण खर्चहरू जुटाउने भन्ने कुराहरू भइराखेको छ। अब कोभिड यो चाहिँ जुन चाहिँ कोभिड-19 को चाहिँ जुन प्रकोप छ, यसमा चाहिँ अरबौं रुपियाँ खर्च हुन सक्ने स्थिति हुन्छ भोलि चाहिँ।
सुकुम्वासी समस्या समाधान गर्ने नाममा यसअघि 11वटा आयोग गठन गरिसकेको छ। ती आयोगका नाममा कार्यकर्तालाई जागिर खुवाउने र पहुँचवालालाई सरकारी जग्गा बाँड्ने बाहेक खासै उपलब्धि देखिएको छैन। यस्तो विपदको घडीमा समेत केही नेताको व्यवस्थापन र कार्यकर्ता भर्ती गरेर धुकुती रित्याउन खोजिन्छ भने सरकारबाट के आशा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।